नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। प्राणीहरूप्रति मानव जगत अति नै क्रूर भएको देखिन्छ। विकसित देशमा जनावरहरूको अधिकार कागजमा लेखिएको मात्र छैन, त्यसलाई पालन गर्ने निकाय कडा छ। ती देशहरूमा जनावरहरूलाई प्रताडित गर्ने, कुटपिट गर्ने त परै जाओस्, बेवास्ता गर्ने वा उचित स्याहार सुसार नगर्नेहरूले पनि दण्डित हुनुपर्छ। आज म एउटा दुःखद दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। मानिसका मुद्दा र मानिसका समस्याहरूको यो हुलमा के तपाईसँग 1-2 मिनट ट्रकमा राखेर चरम यातना दिँदै ओसार प्रसार गरिने राँगा भैँसीहरूको पीडा शून्य धैर्य, समय र मुटु छ? अबोध र निर्दोष ती प्राणीलाई एक ठाउँबाट अर्को ठाउँमा लगेको दृश्य र तस्बिर हेर्न नसकेर तपाई आँखा बन्द गर्नुहोला, तर ती जनावर, विशेष गरी ट्रकमा ढुवानी गरिने जिउँदा राँगा भैँसीहरूले तपाई र मलाई टोलाएर हेरिरहन्छन्। हेरी मात्र रहँदैनन्, केही बोल्छन् पनि र भन्छन्, ए टाउको भित्र दिमाग र दिमागभित्र चेतना भएका मान्छे, तिमी यति विवेक भएर पनि यति क्रूर किन छौ? मेरो पीडा हेर्न नसकेर तिमीले आँखा बन्द गर्दैमा मेरो दुःख घट्छ? के प्रकृतिले, विधाताले अथवा भगवानले जेसुकै भन्नुहोस्, यो पृथ्वी तिम्रा लागि मात्रै बनाएको हो? तिमीलाई प्राणीमा श्रेष्ठ ठानेर विवेक यसकारण मात्र हालिदिएको हो कि यो धरतीलाई तिमी आफू मात्र बाँच्न सहज ठाउँ बनाऊ? बोल्न नसक्ने ती जनावरहरूले, पशुहरूले यसै गरी प्रश्न गरिरहेका छन्, तर तिनले बोलेको आवाज सुन्न हामीले कहिल्यै पनि सकेनौं। मासु खान भनी केही घण्टापछि वध गरिने जनावरलाई यति ठूलो यातना दिएर ढुवानी गरिँदा पनि अनुगमनकर्ताहरू चुपचाप छन्। आफ्नो अथवा आफ्नो सन्तानको खुट्टाको कान्छी औँलाको नङ नेर सानो घाउ हुँदा छटपटाउने रुने मान्छेले नाक छेडेर रगत चुहाउँदै डोरीले बाँधेर पुच्छर बाँधेर मुख थुनेर फलामे डन्डीमा जिउ कसेर चरम यातना दिएर ट्रकमा ल्याइएका राँगा भैँसीलाई कसरी हेर्न सक्छन्? आफ्नो सन्तान अलिकति लडेर घुँडा दर्फरायो र अलिकति छाला उप्कियो भने पनि आकाशै खसे जस्तो चिच्याउने र कराउने उस्तै परे इमर्जेन्सीमै दौडाउन तयार हामी मान्छेले आँखाभरि रगत मिसिएको आँसु चुहाउँदै थङ थिल्लो हुने गरी कुटाई खाँदा पनि नकराओस् भनेर मुख बाँधेर ट्रकमा कोचेर ल्याइएका राँगा भैँसीका मासु मुख मिठ्याई मिठ्याई खायौं र खाँदैछौं। तर प्राणीमाथि भएको यस्तो चरम यातनाबारे आवाज निकाल्न पर्ने मुख मासुका चोप्टाहरूले भरिए, झोलले सर्किए। सायद त्यसैले होला हामी बोलेनौं, चुइक्क बोलेनौं। मासु खानेले खाउँ, नखानेले नखाउँ, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। तर बोल्न नसक्ने जनावरलाई रगताम्य पारेर पिट्नुसम्म पिटेर नाक छेडेर मुख बाँधेर यातना दिन कदापि पाइँदैन। पशु ढुवानीको मापदण्ड छ, त्यसको अक्षरश पालना हुनुपर्दछ। काट्नेले काट्ने ठिक छ, टुक्रा टुक्रा पारेर काट्ने, खानेले खाने ठिक छ, टाउकोदेखि पुच्छरसम्म 84 व्यञ्जन बनाएर खाने, तारेर भुटेर कुटेर सुकाएर देखाएर कसै कसैले लुकाएर जिब्रो पड्काई पड्काई खाने, हात चाटी चाटी खाने, थाल पनि प्वाल परुन्जेल चाटी चाटी खाने। तर मर्नुभन्दा अगाडि नै चरम यातना दिएर ट्रकमा ल्याउँदा नै लाखौं पटक मारेर ल्याउने यस्तो अमानवीय व्यवहार गर्नेहरू, यसको नियमन र अनुगमन गर्ने जिम्मा लिएर मौन बस्नेहरू अनि यस्तो अमानवीय व्यवहारको विरोध नगरेर टुलु टुलु हेरेर र कुपु कुपु मासु मात्र खाने तपाई हामी सबका सब वास्तवमा पशु हौं, रियल एनिमल। आउनु सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।